नमस्कार एवं स्वागत छ सम्पूर्ण साथीहरूलाई। आज पनि हामी निरन्तर रूपमा शैक्षणिक सङ्गठनका विभिन्न प्रकार र तिनीहरूका विशेषता बारेमा छलफल गर्नेछु। र सो छलफल गर्न पूर्व साथीहरूलाई हिजो छलफल गरिएको शैक्षणिक सङ्गठनको विभिन्न प्रकारमध्ये कक्षा शिक्षण के हो, यसका प्रमुख विशेषता के हुन् भनेर सम्झिने प्रयास गर्नेछु। कक्षा शिक्षण भन्ने बित्तिकै एउटा कक्षा, एकजना शिक्षक, सम्पूर्ण विषयहरू, अर्थात् एकजना शिक्षकलाई एउटा कक्षा शिक्षणको सम्पूर्ण उत्तरदायित्व दिएको शैक्षणिक सङ्गठन हो। र यस प्रकारको शैक्षणिक सङ्गठनमा प्रमुख विशेषताको रूपमा भन्नुपर्दा शिक्षण गर्न विद्यार्थीको गति अनुसार शिक्षण गर्न सजिलो हुने, शिक्षण सिकाइ पनि बाल केन्द्रित हुने, विद्यार्थीको मूल्याङ्कन गर्न सरल हुने, शिक्षक र विद्यार्थीबीच आत्मीय सम्बन्ध कायम हुने, दैनिक कार्यतालिका लचिलो हुने र विद्यार्थीहरूमा अनुशासनको भावना वृद्धि गर्न र विद्यालयप्रति आकर्षित गर्न साथै शिक्षकमा कक्षागत जिम्मेवारीको बोध हुने जस्ता प्रमुख यसका विशेषताहरू रहेका थिए। र यसै गरी आज हामी शैक्षणिक सङ्गठनको दोस्रो सङ्गठन विषय शिक्षणका बारेमा। र साथीहरू, विषय शिक्षण पनि हामी एकजना शिक्षकले एउटा विषय विभिन्न कक्षामा विभिन्न समयमा शिक्षण गर्ने प्रक्रियालाई विषय शिक्षणको रूपमा लिन सम्झिनुपर्ने हुन्छ। अर्थात् एकजना शिक्षकले एउटा विषय धेरै कक्षाहरूमा विभिन्न समयमा, विभिन्न समय अर्थात् पिरियडहरूमा शिक्षण गर्ने प्रक्रिया हो। जस्तो भन्नुपर्दा एकजना शिक्षकले गणित विषय पहिलो पिरियडमा कक्षा 1, दोस्रो पिरियडमा कक्षा 2, तेस्रो पिरियडमा कक्षा 3, यसै गरी विभिन्न पिरियड वा घन्टी अनुसार विषय एउटै, शिक्षक पनि एउटै, तर कक्षा चाहिँ फरक फरक हुने किसिमको शैक्षणिक सङ्गठन हो विषय शिक्षण। यस प्रकारको शिक्षणमा विषयगत रूपमा शिक्षकहरूको दरबन्दी सिर्जना हुने र सबैले आफ्नो आफ्नो विषय मात्र कक्षामा अध्यापन गर्ने गर्दछन्। र यो शिक्षण व्यवस्था विशेष गरी प्राथमिक कक्षामा त्यति उपयोगी मानिँदैन। आधारभूत तहको कक्षा 6 देखि माथिका सबै कक्षाहरूका लागि यो प्रभावकारी मानिन्छ। फेरि यहाँहरूलाई जानकारी गराए, एक शिक्षक विभिन्न कक्षा तोकिएको विषयका रूपमा कक्षा शिक्षण गर्ने कक्षा शैक्षणिक सङ्गठनको व्यवस्था हो। जस्तै एकजना हिरा मेमले कक्षा 7, 8, 9 र 10 को गणित विषय अध्यापन फरक फरक पिरियडमा गर्नुहुन्छ भने त्यो प्रकारको शैक्षणिक सङ्गठन हो विषय शिक्षण, जुन वर्षभरि नै एकैजना शिक्षक निरन्तर रूपमा आफ्नो विषय फरक फरक पिरियडमा अध्यापन गर्नुहुन्छ अथवा सिकाइ सहजीकरण गर्नुहुन्छ। र के हो त विषय शिक्षण किन आवश्यक छ अथवा यसका प्रमुख विशेषताहरू वा पक्षहरू के के हुन सक्छन् भन्दा विषय शिक्षणमा विशेष गरी विषयगत शिक्षक दक्ष हुन्छन्, विषयगत दक्षताको विकास हुन्छ र उपयुक्त शिक्षण विधिको छनौट र प्रभावकारिताको प्रयोग हुने गर्दछ। शिक्षकलाई तयारीका लागि समय प्राप्त हुने हुँदा यो अति नै उपयोगी र प्रभावकारी मानिन्छ। किनभने यस प्रकारको विषय शिक्षणमा शिक्षकलाई कार्यबोझ कम हुने हुन्छ।
कक्षा शिक्षणको तुलनामा विषय शिक्षणमा शिक्षकमा कार्यबोझको कम हुने हुँदा शिक्षकलाई तयारी गर्न अर्थात् शैक्षिक सामग्री पाठयोजना बनाएर शिक्षण गर्न सजिलो हुन्छ र जसका कारण क्रियाकलापको रूपमा विधि छनौट गर्न पनि सजिलो हुन्छ। यो विकसित नयाँ तरिका हो। सामग्री सूचनासँग परिचित भई शिक्षामा यसको प्रयोग गर्ने मौका प्राप्त हुन्छ यस प्रकारको शैक्षणिक सङ्गठनबाट। र शिक्षणको योजना निर्माणका लागि पर्याप्त समय हुने मैले पहिले नै राखिसकेँ। प्रमुख विशेषतामा विषय शिक्षणको प्रमुख विशेषता भनेको योजना निर्माण गर्न पर्याप्त समय हुने, शिक्षक दक्ष हुने, विधि छनौट र प्रभावकारी रूपमा त्यसको प्रयोग गर्न सहजता हुन्छ। हुँदाहुँदै पनि केही दुर्बल पक्षहरू पनि विषय शिक्षणमा रहेका छन्। दुर्बल पक्षहरूको रूपमा हेर्नुपर्दा बाल केन्द्रित भन्दा पनि विषय केन्द्रित हुन जाने हुन्छ। यस प्रकारको विषय शिक्षण मा विद्यार्थीहरूको वैयक्तिक भिन्नता ख्याल गरिँदैन, किनभने सर आउनुहुन्छ, कक्षामा आफ्नो विषयवस्तुहरू पस्किनुहुन्छ र फर्किनुहुन्छ। फेरि अर्को कक्षामा अर्को सर आउनुहुन्छ, आफ्ना विषयवस्तु योजना अनुसार सहजीकरण गर्नुहुन्छ, जानुहुन्छ। जसले गर्दाखेरि के हुन्छ भने वैयक्तिक भिन्नताको ख्याल गरिँदैन विद्यार्थीहरूमा। विषय शिक्षकसँग समन्वयको कमी पनि हुन जान्छ। अर्थात् नेपालीको सरले गणितको सर वा विज्ञानको सर वा अङ्ग्रेजीको सरसँग एक किसिमको समन्वय नगर्न पनि सक्नुहुन्छ। व्यक्तिगत भन्दा पनि सामूहिक शिक्षणमा जोड दिइन्छ। विषयवस्तुलाई एकीकृत रूपमा प्रस्तुत गर्न यस प्रकारको शिक्षण सङ्गठनमा कठिन हुन्छ। तसर्थ हामी विषय शिक्षणलाई सिकाइ सहजीकरणको त्यति प्रभावकारी विधिको रूपमा, त्यति उपयुक्त वा प्रभावकारी विधिको रूपमा मान्न सक्दैनौँ। साथीहरू, अब हामी अर्को शैक्षणिक सङ्गठन बहुकक्षा शिक्षणका बारेमा छलफल गर्छौँ। त बहुकक्षा शिक्षण नामबाट नै प्रष्ट छ। बहुकक्षा भनाइको तात्पर्य शिक्षक एक, पिरियड एक र कक्षा चाहिँ भिन्न भिन्नै, अर्थात् एक समयमा एकजना शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीलाई शिक्षण गर्ने पद्धतिलाई बहुकक्षा शिक्षण भनिन्छ। जस्तै कक्षा 1, 2, 3 लाई एउटै कोठामा वा भिन्न भिन्न कोठामा राखेर एकजना शिक्षकले एउटै पिरियडमा शिक्षण गर्नुहुन्छ भने यस प्रकारको शिक्षणलाई बहुकक्षा शिक्षण भनिन्छ। मैले फेरि दोहोऱ्याएँ, एउटै कोठामा वा भिन्न भिन्न कोठामा राखेर एकजना शिक्षकले एउटै पिरियडमा शिक्षण गर्नुहुन्छ भने त्यस प्रकारको शिक्षणलाई बहुकक्षा शिक्षण भनेर भनिन्छ। यस्तो शिक्षण बहुकक्षा शिक्षण कक्षाको अनुपातमा शिक्षकको सङ्ख्या कम भएमा, अर्थात् विद्यालयमा कक्षा सञ्चालन प्रभावकारी बनाउन यो विधि प्रयोग गरिन्छ। जस्तै कक्षा 1, 2, 3, 4 का विद्यार्थीलाई एउटै कक्षामा राखी एकजना शिक्षकले विभिन्न समूहमा विभाजन गरी सहयोगात्मक वातावरण निर्माण गरी सिकाइ सहजीकरण गर्नुहुन्छ र जसलाई हामी बहुकक्षा शिक्षणका रूपमा बुझेका हुन्छौँ अथवा त्यो प्रकारको शैक्षणिक सङ्गठनलाई हामी बहुकक्षा शिक्षण मान्दछौँ। र यो बहुकक्षा शिक्षण सिकाइ प्रक्रिया किन अवलम्बन गर्नुपर्दछ, यसको फाइदा के हो त, किन आवश्यक छ भन्दा विद्यार्थीहरूले एक अर्कालाई सिकाउने र आपसी सहयोग गर्ने वातावरण पाउँछन्, अर्थात् समझदारीको भावना विकास हुन्छ बहुकक्षा शिक्षण सङ्गठनबाट। तुलनात्मक रूपमा यो कक्षा शिक्षणको तुलनामा कम खर्चिलो हुन्छ। दुर्गम क्षेत्र, पातलो बस्ती, शिक्षक अपर्याप्त भएको ठाउँमा यस प्रकारको शैक्षणिक सङ्गठन उपयुक्त मानिन्छ र शिक्षणलाई बढी क्रियाकलापमुखी बनाउन सघाउ पुर्याउँछ। यसरी बहुकक्षा शिक्षणका सबल पक्षहरू हुँदाहुँदै पनि यसका केही दुर्बल पक्षहरू पनि छन्, जहाँ विभिन्न कक्षा स्तर क्षमताका विद्यार्थीहरूलाई अध्यापन गर्न र उनीहरूको स्तर निर्धारण गर्न यस प्रकारको बहुकक्षा शिक्षणबाट कठिन हुन्छ। दक्ष तालिम प्राप्त शिक्षकको अभाव हुन गयो भने शिक्षण प्रभावकारी हुन सक्दैन। विद्यार्थी सङ्ख्या बढी भएमा शिक्षण गर्न कठिन हुने हुन्छ। त्यसैगरी एकभन्दा बढी कक्षाका विद्यार्थी का व्यक्तिगत समस्या आवश्यकता पहिचान गरी वैयक्तिक शिक्षण गर्न पनि बहुकक्षा शिक्षणबाट कठिन हुन जान्छ। शिक्षकको कार्यबोझ बढी हुने भएकाले प्रत्येक विद्यार्थीमा ध्यान पुर्याएर सहजीकरण गर्न गाह्रो हुन्छ। एकभन्दा बढी कक्षालाई एकै ठाउँमा राख्नका लागि ठुलो कक्षा कोठाको आवश्यकता पर्छ, जुन हाम्रा विद्यालयहरूमा अभावको रूपमा रहन्छन्। अर्थात् सबै विद्यालयहरूमा आधुनिक कक्षा कोठाको मापदण्ड अनुसार कक्षा कोठाहरू निर्माण गरिएका हुँदैनन्। तसर्थ तुलनात्मक रूपमा यो बहुकक्षा बहुस्तर शिक्षण सरी बहुकक्षा शिक्षण सङ्गठन पनि तुलनात्मक रूपमा कमजोर वा तल्लो तहका कक्षाहरूका लागि प्रभावकारी मानिन्छ र माथिल्लो तहका कक्षाहरूका लागि यो बहुकक्षा शिक्षण त्यति प्रभावकारी मानिँदैन। त साथीहरू, यसरी हामी आज कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षणका विभिन्न प्रकारका शैक्षणिक सङ्गठनको बारेका राम्रा पक्ष अथवा सुधार के अरे कमजोर पक्ष वा सबल पक्ष वा दुर्बल पक्षहरूको बारेमा छलफल गऱ्यौँ। अन्तमा यो डकुमेन्ट्रीबाट हामीले यी तिनै कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण जस्ता विषयवस्तुको बारेमा जानकारी पायौँ र टिएससीका लागि यस एकाइबाट सोधिएका प्रश्नहरू पनि केही रहेका छन्, यहाँ मैले समावेश गरेका छु र यी प्रश्नहरूको सही उत्तर के हुन सक्छ यहाँहरूले पढेर कमेन्ट बक्समा लेखेर जवाब दिनुहोला। मैले।